बाटो क्लियर प्लिज, बाटो क्लियर। तपाईँहरू प्लिज यताबाट एकछिन डिस्टर्ब भयो तपाईँहरूलाई।
यसरी सबै यतातिर पनि सफाइ हुँदैछ, हेर्न सक्नुहुनेछ हजुरले। एकैछिनमा यसरी बेस बनाइसक्नुभयो उहाँहरूले चाहिँ, यत्रो गेबिङ लगाइसक्नु भएको छ, देख्न सक्नुहुनेछ। धरान 20 स्थित चिन्डे डाँडामा चाहिँ श्रमको मेला लागेको छ है। आज सोमबार श्रमको मेला लागेको छ, हजुरहरूले देख्न सक्नुहुनेछ। भव्य रूपमा श्रमदान भएको छ। कसैले झाडु फाल्दै हुनुहुन्छ भने कसैले यसरी ढुङ्गा बोक्दै हुनुहुन्छ, पन्चाउने काम भइरहेको छ। त्यसै गरी हेर्न सक्नुहुनेछ सम्पूर्ण श्रमदाताज्यूहरूले यसरी काम गर्दै हुनुहुन्छ।
दीप राई चेलोङचा, धरान 16 निवासी।
हजुर। हजुर।
म एउटा साधारण एउटा श्रमदाता भनौँ न, त्योभन्दा म बेसी केही छैन।
हजुर।
म चाहिँ हरेक अभियानमा आइपुग्छु श्रमदान गर्नु।
हजुर।
कसैले आइज भनेर नि आउँदिनँ, कहाँ श्रमदान हुँदैछ यसो हेर्छु, ए यहाँ श्रमदान हुँदो रहेछ भनेर ठ्याक्कै पुग्छु।
हजुर। हजुर। हजुर।
अब म कति भ्याउँछु, 2 घन्टा 3 घन्टा, कहिले दिनभरि पनि, कहिले 3-4 घन्टा श्रमदान गर्छु अनि आफ्नो खुसीले फर्किन्छु।
हजुर। हजुर। हजुर।
श्रमदानमा आइपुगेको छु सुम्निमा पारुहाङ निर्माण स्थलमा।
हजुर।
म मात्र होइन, यहाँ आज हजारौँ सङ्ख्यामा श्रमदाता आइपुग्नु भएको छ श्रमदान गर्नु।
हजुर। हजुर।
र म के भन्न चाहन्छु भने आजको यो सुम्निमा पारुहाङको जुन श्रमदान चलिरहेछ, यसमा म विशेष धन्यवाद चाहिँ हाम्रो सम्पूर्ण दाताहरू हुनुहुन्छ जो देश विदेशमा जसले यो जग्गा सहयोग खरिद गर्न सहयोग गर्नुभयो, यसमा उहाँहरूलाई चाहिँ विशेष उहाँहरूलाई धन्यवाद दिन चाहन्छु।
हजुर। हजुर।
उहाँहरूको सहयोग बिना यो अपुरो थियो होइन।
हजुर।
र यो सम्पूर्ण सहयोग गर्नुहुने दाताजीहरूलाई म यहीँ चिन्डे डाँडाबाट उहाँहरूको सम्पूर्ण परिवारलाई, उहाँको सम्पूर्ण आफन्तजनहरूलाई सुम्निमा पारुहाङले जहिले पनि कल्याण गरौँ।
हजुर।
तपाईँहरूले जुन चिताउनु भएको थियो, एउटा जिज्ञासा थियो उहाँहरूलाई, कहिले सुरु हुन्छ कहिले सुरु हुन्छ, तर अहिले सुरु भइसकेछ।
हजुर। हजुर।
देख्नु सक्नुहुन्छ यसरी सुरु भइसकेछ। फेरि पनि दाताजीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज यहाँ पाल्नुहुने हजारौँ सङ्ख्याको यो जुन श्रमदाताजीहरू हुन्छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर। हजुर।
एउटा यो सुम्निमा पारुहाङ भनेको चाहिँ सम्पूर्ण नेपालीहरूको एउटा आस्थाको केन्द्र होइन, एउटा धार्मिक एउटा पर्यटकीय स्थल भनौँ न, सबैलाई समेटेर लाने एउटा यो चिन्डे डाँडामा जुन मन्दिर त्यो हो।
हजुर। हजुर। हजुर।
र सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु।
हजुर। हजुर।
बस यति नै भने।
हजुर। अनि हजुर चाहिँ होइन माननीयज्यूको सुरुको अभियानदेखि नै होइन, मेयर साहब हुँदादेखिको अभियानदेखि नै निकै नै जोडिँदै आउनुभएको छ होइन हरेक अभियानमा। अनि कसरी चाहिँ हजुरलाई होइन यो अभियानमा जोड्नु मन लाग्यो बताइदिनु।
म चाहिँ माननीयको जुन एउटा पहिला 79 सालमा घर दैलोदेखि नै उहाँलाई सहयोग गर्दै आएँ र उहाँको हरेक अभियानमा पकुवा खोलादेखि लिएर होस्, कोका खोला, निशाने भालु खोला आयोजना हरेक अभियानमा उहाँलाई मैले सहयोग गरेको छु।
हजुर, हजुर। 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 हजुर।
र सहयोग होइन, मैले चाहिँ उहाँलाई सहयोग भन्दा नि धरानलाई सहयोग गरेको देशको लागि।
हजुर। हजुर। हजुर।
कतिले भन्छ हर्क साम्पाङलाई सहयोग होइन, हर्क साम्पाङलाई किन सहयोग गर्नु पऱ्यो मैले, उहाँ चाहिँ एउटा माध्यम मात्र हो।
हजुर।
उहाँको भिजनलाई, देश बनाउने भिजनलाई चाहिँ मैले सहयोग गरेको होइन।
हजुर।
आज पनि यो सुम्निमा पारुहाङ जुन यो निर्माण हुँदैछ यो नि उहाँकै भिजन हो र उहाँको भिजनलाई चाहिँ मैले आज एउटा सहयोग गरिरहेको छु होइन।
हजुर। हजुर, हजुर।
श्रमदाताको हिसाबले म आएर हप्तामा एक दिन पनि श्रमदान गरौँ यस्तो राम्रो कामको लागि भनेर म चाहिँ सहयोग गर्न आइपुगेको छु म।
हजुर। हजुर। हजुर, हजुर। हजुर। अनि होइन, श्रमदान अभियानमा नजोडिनु हुनेहरूलाई र जोडिनु चाहनु हुनेहरूलाई चाहिँ के भन्नु चाहनुहुन्छ?
श्रमदान यस्तो हो, श्रमदानमा सबैलाई एकदमै आउनै पर्ने भन्ने छैन होइन।
हजुर
अब विदेशबाट पनि त्यत्रो मान्छेहरूले श्रमदानमा यो अभियानमा पैसा पठाउनु भन्ने चाहिँ सबभन्दा ठुलो कुरो त्यो हो।
हजुर हजुर
र यो एउटा देश बनाउने श्रमदानमा चाहिँ तपाईँहरूले सिर्फ साथ सपोर्ट गरिदिनुहोस्, नआए पनि त्यो पनि ठुलो कुरो हो होइन।
हजुर हजुर
तर राम्रो कामको लागि विरोध नगरिदिनुहोस्, किनभने हामी सबैजना मिलेर यो देश बनाउने हो।
हजुर, एकदम एकदम। हजुर हजुर
र कति आउनुहुन्छ कति आउनुहुन्न होइन, नआउनेलाई नि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर हजुर
उहाँहरूले एटलिस्ट बसेर घरमै बसेर नि साथ सहयोग होइन, एउटा सपोर्ट गर्नुपर्छ, सबभन्दा ठुलो कुरो त्यही हो।
हजुर हजुर हजुर
र विशेष धन्यवाद फेरि पनि जो विदेशबाट हामीलाई यो त्यत्रो जग्गा खरिद गर्नु जसले सहयोग गर्नुभयो उहाँहरूलाई चाहिँ हामी सम्पूर्ण यो श्रमदाताहरूबाट हार्दिक नमन भन्न चाहन्छु।
हजुर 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 हजुर
तपाईँहरूको सहयोग बिना आज हामी यहाँसम्म आइपुग्नु सक्दैनौँ थियौँ।
हजुर हजुर, एकदम एकदम।
र फेरि पनि सुम्निमा पारुहाङले तपाईँहरूलाई धेरै धेरै
सेफ्टी चाहिँ आफै राख्नु, सेफ्टी सबैले आफ्नो आफ्नो
हजुर हजुर
कल्याण गरौँ, तपाईँहरूको हाँकेको ताकेको
सेफ्टी आफै गर्नु होला है।
हजुर हजुर।
पुगोस्, म यही भन्न चाहन्छु।
आउने कन्टिन्यू गर्छ यो कुराहरू।
यहाँ चाहिँ श्रमशक्ति पार्टीका नगर अध्यक्ष दिनेश राईजी हुनुहुन्छ।
अब आजदेखि अब हाम्रो काम प्रायः कन्टिन्यू चल्छ, तर यो कति चल्ने, कहिलेसम्म चल्ने भन्ने कुराहरू चाहिँ अब केही डिपिआरहरू मार्फत चाहिँ तपाईँहरूलाई जानकारी हामी गराउँछौँ। र हामीले गरेको काम संसारमा पुऱ्याइदिइरहनु भएको छ। मिडियाका साथीहरूले हाम्रो टिमको तर्फबाट एकदम त्यहाँहरूप्रति हार्दिक धन्यवाद भन्न चाहन्छौँ, किनकि विगतमा तपाईँहरूले थुप्रो तपाईँहरूको सहयोग, तपाईँहरूको साथको कारण हाम्रो धरानमा विभिन्न कुराहरूको अभियान निकालेका छौँ, ती अभियानहरू चलाइरहेको तपाईँ सम्पूर्ण पत्रकार साथीहरूको ठुलो सहयोगको कारण हामीले सफल भएको महसुस गरेका छौँ।
जस्तो यो डोजर चाहिँ चलाइयो नि, यो किन चलाइएको?
अहिले यसको चाहिँ माटो जस्तो सोइललाई यो कति मिटरसम्म तल हामीले निकालेर अर्थव्यवस्था गर्नुपर्छ केही समयको लागि। त्यो फेरि भएपछि यहाँ लिएर फेरि त्यही माटो चाहिन्छ। त्यसको कारणले हामी आज चाहिँ माटो कति मैले सुनेको अहिले चाहिँ 3 फिट जस्तो मात्रै खनेर निकाल्ने एकपटक भन्ने कुरा हुँदैछ र त्यो हिसाबले खने होला। तर प्राविधिक कुराहरू मलाई थाहा नभएर पनि अब त्यसको ठ्याक्कै यही हो भन्न म सक्दिनँ। त्यो कारणले हामी काम अगाडि बढाइरहेका छौँ।
हस्, धन्यवाद हजुरलाई। हस् दर्शकबिन, नगर अध्यक्ष दिनेश पाण्डवराज्यूले भन्नुभयो जस्तै आज यहाँ माटोको यो सोइल टेस्टको लागि चाहिँ यसरी माटोहरू यहाँ खन्ने काम पनि भइरहेछ, दुईवटा डोजर लगाएर। र यो माटोलाई फेरि पुनः यही ठाउँमा ल्याएर चाहिँ सम्याउने भनेर पनि भन्नुभएको छ।
तपाईँको सेफ्टी तपाईँ आफै राख्नुपर्छ, किनकि यहाँ धेरै यत्रो बृहत समूहमा हामी सबैले केयर गर्न सक्दैनौँ। र यता परतिर उभिने श्रमदाताजीहरू अलिक तलतिर झरौँ सबैजना।
आजबाट चाहिँ सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थलमा चाहिँ यसरी काम सुचारू भइरहेको छ। फऱ्याङ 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 बेल्चाको आवाज यहाँनिर उहाँहरूले चाहिँ यो झारहरूलाई चाहिँ यहाँ निकै नै झारहरू थियो, झारहरूलाई चाहिँ निकै सफा गरिसक्नु भएको छ, यो क्लिन बनाउनु भएको छ है बेल्चाबाट उहाँहरूले यसरी देख्न सक्नुहुनेछ। र यहाँ तल चाहिँ हेर्नु होला, सबजना यसरी काम गर्नुभएको छ। उहाँहरू पर परसम्म हेर्नु होला। आमामामा, आजको मेलो भव्य रूपमा भइरहेको छ। सबै श्रमदाताज्यूहरू यसरी मेहनतका साथ लाग्नुभएको छ। माथि यहाँबाट हेर्नु होला, माथिसम्म श्रमदान भइरहेछ। र माथि चाहिँ ढुङ्गा बोक्ने काम पनि भइरहेछ, यहाँ झार पन्छाउने काम भइरहेछ, झार उखाल्ने काम भइरहेछ। र आज चाहिँ मौसम निकै नै हुस्से लागेको हुनाले, कुहिरो हुस्से लागेको हुनाले चाहिँ धरान चाहिँ यस्तो रहेको छ। यहाँ यो चिन्डे डाँडाबाट हेर्दाखेरि धरान चाहिँ पुरा हुस्से लागेको देखिन्छ। धरानको अवस्था यस्तो छ है, हुस्से लागेको आजको दिन यहाँ चिन्डे डाँडाबाट देखिएको दृश्य दर्शकबिन देख्न सक्नुहुनेछ। भव्य श्रमदान भइरहेछ।
यसरी भव्य श्रमदान भइरहेको छ, देख्न सक्नुहुनेछ हजुरले।
यो त कहाँ छ त सबै त्यो के
यहाँ लड्नुहुन्छ होला यहाँ।
अनि मान्छे यो तिमीहरूको टिम झर तल एकछिन एकैछिन मात्रै तिमीहरू तल झर, तिमीहरू सबै एकछिन।
है चिने डाँडा चाहिँ खुलेको छ। श्रमदाताज्यूहरू आज झापाबाट पनि आउनुभएको छ, त्यसरी बडा क्षेत्रबाट सबै ठाउँबाट आउनुभएको छ। आज भव्य रूपमा काम भइसकेको छ, हेर्नु होला सबै सफा भइसकेको छ। यो एरियामा अघि धेरै थियो यहाँ झारहरू उम्रेको, सबै यहाँ फाडिसक्नु भएको छ। त्यसै गरी उता ढुङ्गा पनि बोकिसक्नु भएको छ र यहाँ डोजरले पनि यहाँ बेस बनाउने काम भइरहेको छ है। त्यसरी माटो समाउँदै बेस बनाउँदैछ डोजरले। यहाँ सुम्निमा पारुहाङको प्रतिमा निर्माण भइसकेपछि यो विष्णु पादुकाको चाहिँ बासिन्दाहरूको लागि पनि एकदमै राम्रो हुनेछ भने समग्र रूपमा धरान त्यसै गरी पूर्वाञ्चलकै बासिन्दाहरूको लागि चाहिँ एकदमै राम्रो हुनेछ। किनभने पर्यटन क्षेत्र भनेकै आर्थिक समृद्धिको मुख्य पाटो भएको हुँदा यहाँ चाहिँ एकदमै रमणीय स्थल रहनेछ र यहाँ आउनुहुने सुम्निमा पारुहाङको प्रतिमा हेर्न आउनुहुने भिजिट गर्नुहुनेहरूले त्यसरी यहाँको धरानको दृश्यहरू देख्न सक्नुहुनेछ र एकदमै रमणीय हुनेछ र आर्थिक उपार्जन पनि हुनेछ भन्न चाहन्छौँ। र त्यसै क्रममा यहाँ आउनुहुने पर्यटकहरूले चाहिँ स्थानीयहरूले उत्पादन गर्नुभएको कृषि अर्थात् सागसब्जीहरू, त्यसै गरी अदुवाहरू, अम्लिसोहरू पनि किनमेल गरेर लानु हुँदाखेरि यहाँको आर्थिक उपार्जनलाई पनि झन् एकदमै राम्रो हुनेछ भन्न चाहन्छौँ। दर्शकवृन्द, यहाँ सुम्निमा पारुहाङको प्रतिमा निर्माणको लागि चाहिँ यो जुन छ सिलिचुङको साल्पा सिलिचुङको माटो ल्याउने काम चाहिँ माननीय हर्क साम्पाङ राईज्यूले गर्नुभएको छ। विभिन्न श्रमदाताज्यूहरूको साथमा साल्पा सिलिचुङ जानु भएर साल्पा सिलिचुङको माटो त्यसरी पानी ल्याउनु भएर चाहिँ यहाँ चाहिँ शिलान्यास गर्नुभएको हो र अहिलेसम्म यहाँ सुरक्षित रूपमा रहेको छ, हेर्न सक्नुहुनेछ। र आज चाहिँ यहाँ बेस बनाउने काम भएको छ है। साह्रै राम्रो देखेको छ है। आज धरानको दृश्य हेर्न सक्नुहुनेछ।
श्रमदाताज्यूहरू धरानको यति राम्रो रमणीय दृश्य देख्दाखेरि।
काम सकेर रमाइलो पनि गर्दै हुनुहुन्छ, देख्न सक्नुहुनेछ। एकदमै रमणीय ठाउँ छ है, यहाँनिर देख्न सक्नुहुनेछ।
ल सुरु गरेँ है। ल नमस्कार सम्पूर्णमा। आज हामी चाहिँ यहाँ धरानको टिन्डे डाँडा अवस्थित सुम्निमा पारुहाङ निर्माण स्थलमा सम्पूर्ण हामी श्रमदाताहरू भेला भएका छौँ श्रमदान गर्नुको लागि आज श्रमबार पनि। र यही मौकामा चाहिँ हाम्रो यहाँ सानो सहयोग आएको छ। यो सहयोग चाहिँ तल हाम्रो धरान 5मा चाहिँ जेन्जी पार्क बन्दैछ। त्यहाँ जेन्जी पार्कमा चाहिँ एउटा आर्थिक अलिक चाहिने भएकोले चाहिँ मैले एउटा पुलको माध्यम बनेर मेरो काकाको छोरा हाल युकेमा बस्नुहुन्छ, उहाँलाई मैले अनुरोध गरेको थिएँ र उहाँले जेन्जी पार्कको लागि रु 20,000 पठाइदिनु भएको छ युकेबाट। मैले एक वचनभन्दा दाइले पठाइदिनु भयो, दाइलाई धेरै धेरै धन्यवाद छ। दाजुको नाम चाहिँ राजमिन्द्र राई, उहाँको स्थायी ठेगाना पाखरीबास धनकुटा, हाल युकेमा बसोबास गर्नुहुन्छ। उहाँले रु 20,000 जेन्जी पार्कलाई सहयोग स्वरूप पठाउनु भएको छ र यो रकम चाहिँ आज म यहाँ जेन्जी पार्कको निर्माण समितिको अध्यक्ष हाम्रो आयुष्मा शेर्पा बहिनी र हाम्रो सर, हाम्रो कवि याखा सर र हाम्रो उपाध्यक्ष प्रेम राई, उहाँको रोबरमा र यो सुम्निमा पारुहाङको थानमा साँची राखेर तपाईँहरूको यो जेन्जी पार्क चाहिँ चाँडोभन्दा चाँडो सम्पन्न होस् श्रमदानबाट। र यो 20,000 चाहिँ म उहाँलाई, म कसलाई बुझाउँ त, अध्यक्षलाई, निर्माण समितिको अध्यक्ष हाम्रो आयुष्मा शेर्पा बहिनीको हातमा म हस्तान्तरण गर्दैछु। र आदरणीय दाई जो युकेमा बसेर पनि यसरी सहयोग गर्नुभएको छ, योभन्दा पनि अगाडि नै उहाँले रक गार्डन, एसटिएस रक गार्डनमा पनि सहयोग गर्नुभएको थियो, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो एक वचनमा तपाईँले यसरी सहयोग गरिदिनु भयो दाईलाई हामी सम्पूर्ण श्रमदाताको तर्फबाट धेरै धेरै सहयोग गर्नुभएको धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो रकम 20,000 निर्माण समितिको अध्यक्ष उहाँलाई हस्तान्तरण गर्दैछु।
ल, सहयोगीहरूलाई धेरै धेरै धन्यवाद, सहयोगी मनहरूलाई।
एकछिन, अब अर्को पनि छ एकछिन। यो चाहिँ तपाईँको बिल हो दाइ, यहाँ तपाईँको नाम सबै छ। र फेरि अर्को रकम चाहिँ मैले फेरि यहाँ हाम्रो श्रमदाता, अगुवा श्रमदाता यहाँ हुनुहुन्छ डम्बर कुमारी गेलाल दिदी, जो चाहिँ अब हाम्रो श्रमदानमा पहिलादेखि नै एकदमै अब आइराख्नु भएको छ। उहाँ दिदीको एउटा जीर्ण अवस्थामा रहेको एउटा घर धरान 16 स्थित ज्ञान विज्ञान चोकमा रहेको जीर्ण अवस्थाको घरलाई नै सहयोगको लागि आह्वान गरेको थिएँ। योभन्दा अगाडि नै मैले 46,000 दिदीलाई सहयोगको आह्वान गरेर एउटा पुलको माध्यमबाट बुझाइसकेको छु। र फेरि दिदीलाई चाहिँ उहाँको घर पुनर्निर्माणको लागि रु 20,000 सहयोग आएको छ। यो 20,000 सहयोग पनि हाम्रो अघि भर्खर सहयोग गर्नुहुने दाई, मेरो काकाको छोरा जुन हाल युकेमा हुनुहुन्छ राजमेन्द्र राई, उहाँले दिदीलाई पनि घर पुनर्निर्माणको लागि रु 20,000 सहयोग गर्नुभएको छ। दाजुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो डम्बर कुमारी दिदी जो चाहिँ उहाँको घर चाहिँ एकदम जीर्ण अवस्थामा चाँडोभन्दा चाँडै सम्पन्न होस् भन्दै म दाजुलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। दिदी चाहिँ यहीँ हुनुहुन्छ डम्बर कुमारी गेलाल दिदी। र यो रकम चाहिँ म हाम्रो डम्बर कुमारी गेलाल दिदीको घर पुनर्निर्माण समितिको कोषाध्यक्ष हाम्रो आदरणीय दिलु राई बहिनीको हातमा म हस्तान्तरण गर्दैछु रु 20,000। राजमिन्द्र राई पाखरीबास धनकुटा हाल युके, उहाँलाई फेरि फेरि धन्यवाद दिन चाहन्छु। जय श्रमदान। ल
जय श्रमदान, धन्यवाद उहाँलाई।
यो पनि आएको छ है। ल मेरो चाहिँ यति नै, अब अरू को को हुनुहुन्छ यहाँ?
ल नमस्कार होइन, मेरो पाला यस्तो छ, म चाहिँ पार्वता सङ्ग्रौला। नमस्कार, म पार्वता सङ्ग्रौला। आज 2083 साल के अरे उयो महिना साउन महिनाको 1 गते 2 गते हामी चाहिँ चिन्डे डाँडामा छौँ।
साउन 2 गते।
यही मौकामा चाहिँ मैले पनि अब हाम्रो एकदमै अगुवा श्रमदाता दिदी हुनुहुन्छ डम्बर कुमारी गेलाल होइन, हाम्रो श्रम संस्कृतिको नयाँ परिचय चाहिँ यही हो कि हामी चाहिँ जस्तै अलिकति निम्न अवस्थामा रहनुभएका श्रमदाता ज्यूहरू अन्य जो पनि हुन्छ संसारैभरिकालाई उहाँहरूलाई चाहिँ हामीले यस्तै सानोतिनो भए पनि सबैले सहयोग गर्दै आइरहेको छौँ। धेरै ठाउँमा यस्तै सानोतिनो थोरै भए पनि सहयोग गर्दै आइरहेको छौँ र म पनि उहाँलाई चाहिँ थोरै मेरो यो सानो सहयोग चाहिँ उयो गर्न चाहन्छु र उहाँलाई म हस्तान्तरण गर्न चाहन्छु।
कति चाहिँ भन्नु, कति?
2000 मात्रै छ होइन, हजुर हजुर त्यही
ठिक छ। सहयोग गर्नुहुन्छ उहाँलाई मुरी मुरी धन्यवाद।
हो होइन, यति नै हो मेरो चाहिँ। ल
अरू को?
अब यहाँ एकजना हुनुहुन्छ है,
ए ल
मेरो छ होइन, अलिकति अरू छ मेरो थोरै
योगराज खालिङ राई हुनुहुन्छ, उहाँ धरान 11। उहाँले स्वस्तिका चोक 5000 रुपियाँ दिएर सहयोग गर्नुभएको छ। उहाँलाई धेरै धनी हुनुहुन्छ, उहाँलाई धन्यवाद भन्न चाहन्छु। योगराज खालिङ, उहाँको ठेगाना धरान 11 स्वस्तिका चोक, उहाँले रु 5000 दिएर सहयोग गर्नुभएको छ। उहाँ दिदीको घर निर्माणको लागि भनेर डम्बर कुमारी दिदी गेलालनी दिदीको घर निर्माणको लागि उहाँले 5000 सहयोग दिएर उहाँलाई सहयोग दिनुभएको छ।
डम्बर
उहाँलाई मुरी मुरी धन्यवाद। यसरी नै उहाँ डम्बर कुमारी गेलालनी दिदीको लागि सबैलाई सहयोगको आह्वान गरेको छौँ हामी समितिको मान्छेहरूले। सबैले सहयोग गरिदिनु होला उहाँको आर्थिक हेरेर भन्न चाहन्छु। हस्, धन्यवाद।
ल, सम्पूर्णमा नमस्कार। म चन्द्र राई। यतिखेर हामी चिन्डो डाँडा धरान बिचमा छौँ। सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थलमा छौँ यतिखेर। तर पनि सहयोग थोरै आएको छ, थोरै भन्दा पनि धेरै हो होइन, थोरै थोरै हुँदै प्लस हुँदै जाने हो र धेरै काम गर्न सकिने हो। त्यसैले यहाँको लागि होइन, चिन्डे डाँडाको लागि होइन, सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि चाहिँ होइन, तर हामीले यो सहयोग आएको चाहिँ युकेबाट आएको छ। जेन्जी पार्कको लागि धरान 5 जहाँ निर्माण हुँदैछ त्यहाँको लागि आएको छ। जुन सहयोगी दाता हुनुहुन्छ सानी राई धरान 11, हाल युकेमा हुनुहुन्छ। उहाँले जम्मा जम्मी 15,300 आर्थिक सहयोग पठाउनु भएको छ र यो निर्माण समितिसँग केही दिन अगाडि कुरा गरेको थिएँ र यहाँ सबैको साथ सहयोग रहनेछ, सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थलमै गरौँ न त भन्नुभएको कारणले म आज यहाँ आइपुगेको छु र जम्मा रकम 15,300 रुपियाँ रहेको छ र यो म हस्तान्तरण गर्न चाहन्छु जेन्जी पार्कको अध्यक्ष होइन आयुष्मान शेर्पाज्यूलाई म यो हस्तान्तरण गर्न चाहन्छु।
तालीका साथ यतातिर पनि हेरौँ।
ल, सहयोगी हाम्रो सानी नानालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस् त, धन्यवाद।
हजुर, यो बोकेर है फेरि उयो हुनुपर्छ नि त।
नमस्कार सबैजनालाई, म आयुष्मा शेर्पा।
अलिकति साह्रो बोलिदिनु ल, हाम्रो पनि सुन्नु। माइक छैन।
भयो,
भयो भयो,
फेरि स्टार्ट गर्ने हो।
हुन्छ।
नमस्कार, म आयुष्मा शेर्पा। यहाँ चाहिँ आज यो सुम्निमा पारुहाङको स्मारक बनिने ठाउँमा चाहिँ हामी उभिरहेको छौँ। किनभने विशेष गरेर चाहिँ यहाँ उभिनुको कारण चाहिँ हाम्रो यो जेन्जी स्मारक पार्कको निर्माणको लागि सहयोग गरेर हामीलाई सहयोग गरिदिनु भएको छ हाम्रो दिप दाईको तर्फबाट। उहाँको दाई होइन, हाल चाहिँ राजमिन्द्र राई, ठेगाना चाहिँ पाक्रीबास धनकुटा रहेको छ भने हाल चाहिँ युकेबाट हुनुहुन्छ।
राजमिन्द्र राई,
उहाँले हामीलाई चाहिँ हाम्रो जेन्जी स्मारक पार्क निर्माणको लागि सम्झेर 20,000 हामीलाई सहयोग गर्नु भएको छ भने उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र यो दाईलाई हामी यो चाहिँ हस्तान्तरण पनि गर्छौँ। र यसको साथसाथै हाम्रो चन्द्र बान्ता राई दाई हुनुहुन्छ हाम्रो यहाँ अगाडि हुनुहुन्छ। उहाँको तर्फबाट पनि उहाँको आफन्त होला होइन, मार्फत हजुर हो।
सानी दिदी हाम्रो अगुवा श्रमदाता,
ल धेरै धेरै धन्यवाद दिदीलाई, एकदम अगुवा श्रमदाता हुनुहुँदो रहेछ। र उहाँको तर्फबाट हामीलाई चाहिँ रु 15,300 जेन्जी स्मारक पार्कको लागि निर्माणको लागि चाहिँ हामीलाई सहयोग गरिदिनु भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र हाल युकेमा हुनुहुन्छ उहाँ,
धरान 11 हङकङ मार्ग, एड्रेस धरान हाली।
धरान 11 हङकङ मार्ग, हाल युकेमा हुनुहुँदो रहेछ। उहाँले मिडियामा हेर्दै हुनुहुन्छ भने धेरै धेरै धन्यवाद दिदी भन्न चाहन्छु। र यसै गरी यो सहयोग गरेर कति धेरैले हामीलाई सहयोग गरिदिनु भएको छ जेन्जी स्मारक पार्कको लागि, उहाँहरूलाई पनि यहीँबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
त्यो लिएर खिचेर पठाइदियो भने सानोतिर।
र फेरि पनि हामीलाई थोरै आर्थिक सहयोग कम भएको हुनाले म चाहिँ के अपिल गर्न चाहन्छु भने हाम्रो चाँडै नै यो जेन्जी निर्माण भइसक्दैछ र उहाँको निर्माण कार्य पनि भइरहेछ। हाम्रो लगभग स्मारक चाहिँ बनिसकेको छ र अब हाम्रो बेन्चहरूको डिजाइन र शहीदहरूको फोटो चाहिँ हाम्रो डिजाइनहरू निकाल्नु हुँदैछ। अब हामी चाँडै नै यसलाई हामी उद्घाटन गर्नेछौँ भन्दै म चाहिँ सबैलाई सहयोग गर्नुहुने दाताहरूलाई धेरै धेरै धन्यवाद भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्कार।
नमस्कार, मेरो डम्बर कुमारी गेलाल हो। अहिले यो घर चाहिँ यो कुरोकानी चलेको चाहिँ एक वर्ष भएको थियो।
ए हजुर,
यसमा चाहिँ अलिकति मलाई पनि अप्ठ्यारो लागेर मैले त्यति मानेको पनि थिइनँ।
ए
अब दुःख पीडा भनेको त अब एकल महिलालाई दुःख दुःखै पनि हुँदो रहेछ।
हजुर,
अनि अब यसपालि चाहिँ हाम्रो अम्बिकाज्यूले र जुन हाम्रा कृष्ण हाम्रो महिलाको चाहिँ दिदीबहिनीको अध्यक्ष अनि यता कमला लिम्बूज्यूले, ल उहाँ दिदीको त हामीले साह्रै दुःख देख्यौँ, उहाँले भन्नै चाहनु हुँदो रहेछ, हामी त बनाएरै छाड्छौँ भन्नुभयो।
हत्तेरिका।
उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। अनि सुरु भइरहेछ, अब सबै दर्शकहरूले पनि माया गर्दै हुनुहुन्छ, अलिअलि उठ्दैछ। अस्ति पनि जम्मा कति 1,06,000 रुपियाँ उठिसक्यो होला। आज पनि 20,000 दिनुभयो, उहाँलाई पनि धन्यवाद दिने दातालाई। सबैको चाहिँ घरहरू अलिकति मलमपट्टि लगाइराख्नु भइरहेछ, उहाँहरूले कति दुःख गरेर दिने दाताको नाम मलाई आउँदैन अहिले, उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु,
जसले सहयोग गर्नुभयो त्यो त मिडियाबाट मार्फतबाटै होइन, त्यतिखेर धन्यवादहरू त दिनै राख्नु भएको छ होइन।
धन्यवाद दिन चाहन्छु। र अहिले हाम्रो माननीयज्यू नआउनु भएको थियो भने म यहाँसम्म आउने पनि थिइनँ होला। गेलालले दिदी भनेर चिन्नु पनि हुन्न थियो होला।
हो त, तपाईँ हाम्रो भेटै हुँदैन थियो होइन।
उहाँले सबै हजुर कसैकै भेट हुँदैन थियो, तर बुढै भए पनि अब ढिलै भए पनि भन्ने एउटा कुरो गर्छन् नि, बुढेसकालमा भए पनि सुख, बरु उमेरमा दुःख होस्।
कसैको पनि हुँदैन थियो नि, कसैको पनि भेट हुँदैन थियो हाम्रो।
मैले पनि हुन त एक दुईवटा गाई पालिरहेको छु, अब गाईको पैसा 6 महिना थाक्ने 6 महिना दिने, तिनीहरूलाई अब अलिकति भेला पारेर घर बनाउँछु भनेको अलिक सकिनँ क्या बाबु।
ए
अब घरमा त्यसको त अब फेरि एक किसिम एकल महिला भन्नको लागि चाहिँ अब मेरा श्रीमान चाहिँ अहिले हिँडेको अब लुकिराखेको त्यो माया यो दुःख चाहिँ अहिले हिँडेको 35 वर्ष भएछ। ती छोराछोरीलाई हुर्काइ बढाइ गरेँ थाहा नपाइकन मनमा जति भए पनि।
पीडा आफूसँगै नै छ।
अनि छोराको चाहिँ अलिकति बाहिर यसो पठाउनु पऱ्यो, अब छोराछोरी हुर्के भन्दाखेरिमा अलिकति उसको त्यो यतापट्टिको बाटो चाहिँ त्यसको अलिक बाङ्गो गएछ, त्यसले काम नगर्ने भएर गएन।
ए
नेपालको जागिर त नानी 10-12 हजारभन्दा दिँदैन, त्यही गाई पालेर खाँदै गर्दै गर्दैछौँ। दुईवटा नाति पढ्दैछन्। अब दुइटी अहिले घरमा चाहिँ मेरा दुईवटा नाति, छोरा बुहारी म।
घरमा चाहिँ अहिले घरमा चाहिँ को को हुनुहुन्छ त? हजुर। ए
अनि पानी त चुहिएकै रहेछ भित्रहरू त सबै नानी बर्बादै चाहिँ भएको रहेछ। यसपालि सबै निकालिसक्यौँ।
हजुर।
उहाँ बाबुले चाहिँ भन्दै हुनुहुन्छ, अध्यक्ष नानीले भन्दै हुनुहुन्छ माङ्लाबारी सुरु गरौँ कि पनि भन्दै हुनुहुन्छ। र हजुर मिडियाज्यूहरूलाई पनि नदेखाइदिएको भएदेखि हाम्रा सहयोगी दाताहरूले कहाँबाट दिनुहुन्छ, हजुरलाई धेरै धेरै धन्यवाद। अब हाम्रो कोकादेखिको यत्रो पानी ल्याएर सर्दु खर्दु निसानेबाट हाम्रो जुन पहिलेको मेयरज्यू अहिले माननीयज्यू 4 वर्षभित्रमा यत्रो हामीले विकास गऱ्यौँ। मभन्दा गरिब दुखीको पनि घरहरू पनि मलमपट्टि लाउँदै ल्याएको छ। हुन त अब म जस्ता दुखी महिला त कति छन् कति छन्, र पनि अब हजुरहरूको दृश्य चाहिँ मेरो आत्मामा भयो। धेरै धेरै धन्यवाद दिन चाहन्छु दिने दातालाई पनि, हजुरलाई पनि, माननीय ज्यूलाई पनि, देख्ने दर्शकहरूलाई, दिनेलाई म त्यही भन्न चाहन्छु नानी। ल अब के बोलौँ, अब यति नै हो।
हस्, धन्यवाद बहिनी। तपाईँ चाहिँ अध्यक्ष हो अहिले दिदीबहिनी समूहको पनि अध्यक्ष र हाम्रो डम्बर कुमारी गेलाल दिदीको घर निर्माण समितिको अध्यक्ष हुनुहुन्छ होइन? घर निर्माणको कार्य के छ अब सुरुवाती भइसक्यो हो कि अथवा के? म चाहिँ अलिक ग्याप भएको हुनाले के कुन अवस्थामा छ?
हजुर, सबैलाई नमस्कार।
हजुर।
अहिले हामीले सबै त्यो प्रक्रियाहरू कामहरू चाहिँ भइसक्यो सबै। अब कानुनी भयो, अब त्यहाँको इस्टिमेटहरू भयो, सबै त्यो गरिसक्यौँ।
हजुर।
अनि त्यो के भन्छ, सायद पनि अस्ति असार 17 गते नै उहाँले हाम्रो दिदीबहिनीकै सचिव रत्न गुरुङबाट गरिसक्नु भएको छ र हाम्रो निर्माण समितिको सचिव चाहिँ अहिले धनकुमार थुलुङ हुनुहुन्छ,
17 गते हेर आएको
हजुर।
16 नम्बरकै, उहाँकै छिमेकी।
भएकै घर हो। अब त्यसै दिन गर्ने।
अनि त्यसै दिन गर्नु, म चाहिँ उपस्थित थिइनँ त्यो दिन।
ए
अनि अब यो मङ्गलबारबाट चाहिँ यसो श्रमदान गर्न सुरु गर्नुपर्छ होला। अब त्यो भत्काउने, अब त्यो कता कता के के गर्नुपर्ने, अनि सामान झार्नु पर्ला, र सुरु गर्ने भन्ने कुरा छ।
ए हजुर। ए लागत चाहिँ कतिमा बन्नेछ?
लागत चाहिँ कस्तो भइरहेको छ भने त्यो
कस्तो बनाउने हो घर?
पछाडि अगाडिदेखि नै पहिला इस्टिमेट गर्नुभएको रहेछ। अगाडिको उहाँको एउटा कोठा चाहिँ कस्तो पनि कुल राखेको कोठा रहेछ।
ए कुलदेवता नमिल्ने।
त्यो कुल चाहिँ अहिले सार्नु नमिल्ने भयो। अनि त्यसको पछाडिपट्टि एउटा तिनवटा कोठा चाहिँ सायद हुन्छ होला होइन दिदी? त्यो तिनवटा कोठामा इस्टिमेटमा चाहिँ त्यो अगाडिको सहित गरेर चाहिँ 6,55,000 निक्लेको थियो।
अब त्यसमा।
ए
अनि अब अलिक घट्छ कि भन्ने चाहिँ छ।
ओके, भनेपछि त अहिलेसम्म उठेको लगभग 1 लाख भर्खर क्रस भयो, 1.20-25 भयो होइन?
ए क्रस भयो।
भनेपछि त निकै अझै बजेटको त आवश्यकता रहेछ।
बजेटको आवश्यकता छ, त्यो पनि भइरहेको छ। अलिक मध्य बर्खाले पनि अलिकति ढिलो गर्यो, अलिकति बजेटको पनि पर्खाइ भयो।
हजुर।
अनि यो प्रचार प्रसार पनि अलिकति कमै भइरहेको थियो।
हजुर हजुर
अब सबै मिडियाहरू पनि उपस्थिति हुनुहुन्न थियो अस्ति अस्ति त।
हजुर हजुर।
अनि अब हेरौँ, अब यो मङ्गलबारबाट अब काम सुरु गरेपछि होला कि। अब कोही कोहीले चाहिँ अब कोही सिमेन्टै दिनेवाला हुनुहुन्छ होइन, कोही के गरिदिने, फ्रीमा गरिदिने, त्यो वायरिङहरू यस्तो यस्तोहरू चाहिँ भइसकेको छ।
ए हजुर। ए त्यो बनाउँदा चाहिँ कस्तो कुन कुन सामग्रीले बनाउने हो? पक्की सिमेन्टहरूकै प्रयोग गरेर सबै इँटाहरूकै बनाउने हो अथवा के हो?
सिमेन्टी त्यो तल माथिल्लोपट्टि भित्ता चाहिँ अब त्यो 5 इन्चको ब्लक लगाएर गर्ने, अनि अब त्यो फलामकै के भन्छ त्यो ट्रस माथि उ गरेर माथि एउटा टिनकै लगाउने हो छाना, तल भुइँ ढलाइ गरिदिने।
हजुर। ए
अनि अगाडिपट्टि चाहिँ आधा वाल उठाउने र अनि त्यो उहाँको घरमा हावा छिर्दैन क्या, पानी चाहिँ छिर्दो रहेछ, हावा चाहिँ छिर्दैन, एकदमै गुम्मा कोठा छ अहिले।
ए
अनि त्यो अगाडि चाहिँ अलिक ठुल्ठुलो झ्यालहरू राखेर बनाउने कुरा छ।
त्यो वरिपरि चाहिँ के इँटाको अथवा अरू कुनै अहिले त विभिन्न ऊ छ, प्यानलको छ, ब्लक, ए ब्लक लगाउने।
त्यो ब्लक लगाउने, ब्लक लगाउँछ।
हजुर, ओके। ल, अब अन्तिममा फेरि आह्वान गरिदिनुहोस् न, अब आर्थिक बजेटको पनि समस्या रहेछ, के भन्न चाहनुहुन्छ हाम्रो दर्शक शुभचिन्तकहरूलाई?
अब हाम्रो श्रद्धेय अध्यक्ष माननीय हर्क साम्पाङज्यूको अभियानहरूमध्येमा एउटा यो पनि एउटा अभियानै हो।
ओहो।
गरिब दुखीहरूलाई होइन सहयोग गर्दै अगाडि बढ्ने। अब आर्थिक स्थिति कमजोर भएका एकल महिलाहरू भयो, जसलाई यसरी सहयोग गरेर घर बनाइदिने, घर टहराहरू आपद विपद परिरहेको हुन्छ त्यसलाई सहयोग गर्ने, त्यसमध्येको यो एउटा अभियान हो।
ओहो।
उहाँको पनि घर बनाउने कुरा चाहिँ उहाँको अब आर्थिक स्थिति एकदमै कमजोर छ भनिसक्नु भएको छ।
हजुर। ओहो।
त्यही एउटा गाई छ सहारा, गाई बिरामी भयो भने उहाँको भाँडामा चामल पस्दैन, अनि त्यही छ।
ओहो।
अनि यसो घर साह्रै ऊ छ कि पानी चाहिँ सबै छिर्ने रहेछ, माथि प्वाल पनि टिन माथिल्लोपट्टिबाट पनि छिर्दो रहेछ, हावा चाहिँ फेरि कहीँबाट नछिर्ने, एकदम बिरामी हुँदा चाहिँ गाह्रो हुने रहेछ।
ए हजुर, ओके।
अनि त्यही भएर हामीले अब सहयोगको लागि चाहिँ सबैजनालाई अब अपिल गरेको छु होइन।
सहयोगको लागि अब अपिल छ होइन सबैलाई। ल
अब जे सक्नुहुन्छ तपाईँहरूले गरिदिनु होला प्लिज भन्छु, त्यति नै।
हजुर। डमर दिदी, तपाईँले पहिले कोकाको त्यो श्रमदान अभियानमा मही लिएर आउनुहुन्थ्यो भनेपछि घरमै पालेको गाईको रहेछ होइन त?
घरकै हजुर, अब मैले त छोरा 8000मा काम गर्थेँ के अरे त्यो हाउसिङ कम्पनीमा, 8000 भन्दा दिएन, एउटा गाईबाट सुरु गरेँ, त्यहाँ दुईवटाबाट गरेँ, अनि एउटा घरैमा एउटा भर्ना पारेर अलिअलि खर्च लाग्यो भने तिनवटा बनाएँ।
हजुर हजुर। ए
अनि त्यसैबाट चाहिँ गुजारा चलिरहेको थियो नानी।
हजुर।
महीहरू पनि बिहाको बेलामा लोभ लाग्दैन थियो, लान्थेँ।
त्यही त,
अब मकै पनि यसो नाताबाट ल्याउँथेँ, भटमास किन्थेँ, ल्याउँथेँ, अझै पनि ल्याउँछु।
भुटेर मकै पनि ल्याइदिनुहुन्थ्यो हामीलाई। हजुर
र त्यस्तै त्यस्तै गुजारा चलेको थियो। भन्नुहुन्छ मलाई किन यत्रो दुःख लुकाएको भन्नुहुन्छ। अब दुःख गर्न सकेँ, अब रोएर कराएर हुँदैन थियो।
आएछ त दिदी नै।
हाम्रो माननीयज्यूलाई नभेटुन्जेल त कोसँग दुःख पोख्नु त,
ऊ त अघि बिहानै आउनुभएको थियो त। अरे
हजुर।
माइती पोखौँ अलिअलि माइतीले पहिले दिइहाल्नुभयो। अनि त्यही कारणले गर्दा अहिले चाहिँ सबै मेरा यी श्रमदाता दाजुभाइ दिदीबहिनीको समूह दाता, मेरा मिडियाज्यू माननीयज्यूलाई धेरै धेरै धन्यवाद दिन्छु।
अन्जु तामाङ यो माननीय तामाङ।
उहाँहरूकै बाटाबाट चाहिँ मेरो घर बनिँदैछ।
हजुर,
धन्यवाद भन्दा अरू म दिन सक्दिनँ।
हुन्छ, हस्, धेरै धेरै धन्यवाद।
भाइ।
हस्, धन्यवाद।
धन्यवाद।
हुन्छ।
हामी त अब यो श्रम पिता जो मान्यज्यू पनि हुनुहुन्छ, पार्टीको अध्यक्ष पनि, उहाँले चाहिँ अब स्ट्याटसमा लाउनु भएको थियो महाअभियानमा जुटौँ भनेर आह्वान गरिसकेपछि अब यसमा चाहिँ हामीले साथ सपोर्ट, आफ्नो सहभागिता पनि भोटमा हुनुपर्छ भन्ने सोच गरेर हुन चाहिँ हामी आफ्नो पर्सनल्ली कामको सिलसिलामा हिजो धरान झरेको थियौँ।
हजुर।
अनि आज छिट्टो श्रमदान जुरेको भनौँ न, अनि यो महाअभियानमा जुट्ने हामीलाई चाहिँ जुरेर हामी पनि त्यतिकै किन बस्ने भनेर आयौँ आज चाहिँ।
र यसरी तपाईँहरू चाहिँ आज हामीले श्रमदान अभियानमा देख्यौँ, टी सर्ट लगाइराख्नु भएको छ र तपाईँहरू योभन्दा केही समय अगाडि मात्रै प्रवेश गर्नुभयो हो पार्टीमा कि के छ?
हामीले चाहिँ पहिला आफ्नो अब जिम्मेवारी थियो, धेरै आफ्नो जिम्मेवारीबाट बिदा लिएपछि अनि हामीले असार 25 गते पार्टीमा प्रवेश गरेको।
ए, तपाईँ असार 25 गतेदेखि चाहिँ यो पार्टीमा प्रवेश गर्नुभयो।
हजुर,
तपाईँले यो पार्टीमा चाहिँ के कारणले गर्दाखेरि आउन चाहनुभयो?
त्यो कारण भन्दा पनि विशेष
के कुरा मन पर्यो तपाईँलाई यो पार्टीको चाहिँ?
गरी मुलुक बनाउने अभियान हो। अनि त्यसमा पनि अब भ्रष्टाचार विरुद्धको अभियान, अनि पछाडि परेको वर्ग समुदाय, जस्तो पछाडि भन्नाले आर्थिक पनि पर्छ, सामाजिक अब सांस्कृतिक हरेक हिसाबले पछाडि परेको वर्गको प्रतिनिधित्व गरेर अगाडि नयाँ विचार, त्यसमा पनि अब अरूको मुख ताक्नुभन्दा होइन, आफ्नै मेहनत यहीँको स्रोत साधन प्रयोग गरेर मुलुक बनाउन सकिन्छ भन्ने एउटा उदाहरणीय कार्यहरू पनि देखेको हुनाले अब विशेष गरी उहाँको हकवादको सिद्धान्तभित्रै पर्छ यो प्राकृतिक संस्कृति र प्रविधि, अनि त्यसै गरी श्रमबाट मुलुक बनाउने अभियान मेन। अब यसमा चाहिँ आफ्नो भाषणहरूलाई भन्दा पनि विशेष गरी कामले चाहिँ मुलुक बनाउन सकिन्छ भन्ने कुरो स्वयं यो अध्यक्ष नै अग्रसर भएर लाग्ने हुनाले खास वास्तवमा हामी नेपालीहरूको नेता बल्ल चाहिँ राष्ट्रवादी नेता चाहिँ नेपालले प्राप्त गर्यो भन्ने हाम्रो बुझाइ र उहाँलाई मद्दत गर्नुपर्छ। अब हामीले धेरै पुराना पार्टीहरूलाई अब यसो भनिरहँदा केही टिका टिप्पणी त होला, हामीलाई पर्सनल्ली रूपमा पार्टीगत सैद्धान्तिक हिसाबले त्यसमा विमति जनाउनु छैन। अब हामीले चाहिँ एउटा जनताको आवाजलाई पनि प्रतिनिधित्व गर्नुपर्छ। आज जनता के भनिरहेको छ त्यो कुरा जनताको आवाज सुन्ने मात्रै वास्तविक नेता हुन्छ भन्ने हाम्रो बुझाइ हो। र अहिले जनताले चाहिँ अत्यन्तै नयाँ ढङ्गले विशेष गरी यो भ्रष्टाचार, नातावाद, कृपावाद, पार्टीभित्र पनि गुट उपगुट जस्ता कुराहरूको अन्त्य चाहेका छन् र आम नेपालीहरू चाहिँ मुलुकमै बस्ने वातावरण बनोस्, जो कोही पनि अब बाहिर गएर अब यो श्रम चाहिँ खचिनु नपरोस् भन्ने चाहिँ यो हाम्रो पर्सनल्ली भन्दा पनि आम नेपालीहरूको, आम दाजुभाइहरूको, विशेष गरी ग्रामीण क्षेत्रमा बस्नुहुने दाजुभाइहरूको, दिदीबहिनीहरूको भावना पनि भएको हुनाले हामीलाई उहाँहरूले एक प्रकारको, किनभने अब यो एक पार्टीदेखि अर्को पार्टी परिवर्तन गर्ने कुरालाई अवसरवादी मान्छन्, त्यसरी व्याख्या पनि गरिन्छ। तर विशेष गरी हामीले चाहिँ यो सिद्धान्त त हामीले मन परिराखेकै सन्दर्भमा आफ्नै गाउँठाउँ आफ्नो जो हामीसँग कनेक्सन हुनुहुन्छ, अब कतिले त टिका टिप्पणी नै गर्नुभयो होला थोरै भनेर, तर अस्ति हाम्रो आफ्नै भूमिदेखि करिब 200 भन्दा बढी प्रवेश गरिसकेको छौँ। त्यो पनि यस्तो बर्खा झरीको मासमा अझ यो प्रवेश गर्ने क्रम तपाईँहरूले पनि देख्दै जानुहुन्छ कि जो चाहिँ असली वास्तविक जनताका नेता, जनताको आवाज बुझ्ने नेतृत्व हुनुहुन्छ, उहाँहरूले क्रमशः यो पार्टीलाई बुझेर ढिलो चाँडो, मैले त कतिपय हाम्रा साथीहरूलाई पनि भन्ने गरेको छु, यो अरू कुनै पनि निस्वार्थ ढङ्गले मुलुक बनाउने अभियान हो। मुलुक बनाउनका निम्ति आफ्नो पार्टीभित्र रहेर गुनासा व्यक्त गरेर गुट उपगुटभित्र लागेर बसिरहनुभन्दा बरु जो साथीहरू हुनुहुन्छ, जो हामीसँग हिजो सहकार्य गर्नुभयो, जसले पीडा व्यक्त गर्नुभएको छ, उहाँहरूलाई पनि म आग्रह गर्न चाहन्छु, अब ढिलो नगरिकन यो अभियानमा जुटौँ, किनभने यो मुलुक अरूले बनाइदिँदैन, हामी आफैले बनाउनुपर्छ भनेर चाहिँ म विशेष आग्रह पनि गर्न चाहन्छु। मेरो प्यारा र मान्य नेतागण पनि हुनुहुन्छ, हामीलाई चाहिँ यहाँ प्रोत्साहित गर्ने, उत्साहित गर्नुहुने। त्यस कारणले यो अञ्जना ताम्ली चाहिँ व्यक्तिगत स्वार्थभन्दा पनि सामूहिक हितका लागि, राष्ट्रको लागि आज हामी चाहिँ श्रम संस्कृति पार्टीमा जोडिएको कुरा पनि म आग्रह गर्न चाहन्छु। अरू भाषणभन्दा पनि अब हाम्रो कार्यले देखाउने कुरो हो। मैले हिजैदेखि भन्दै आएको, विशेष गरी हामीले आफ्नो कुराहरूबाट भन्दा पनि काम गरेर देखाउनुपर्छ। अब हामी पनि अब काम गर्ने, आफ्नो शून्य समयमा भाषण तासन गरेर के के गरेर बस्नुभन्दा मुलुक बनाउने अभियानमा चाहिँ सशक्त लाग्छौँ भनेर पनि यो प्रतिबद्धता व्यक्त गर्दछौँ।
अञ्जनाजी, जस्तै अब तपाईँले पार्टीमा काम गरिराख्दाखेरि पार्टीले त एउटा अवसर पनि दिनुभएको थियो होइन, संविधान सभाको सदस्यमा तपाईँलाई होइन जिताएर चाहिँ एउटा महत्त्वपूर्ण जिम्मेवारी पनि दिएको थियो होइन।
हजुर हजुर।
र तपाईँले पार्टीमै बसेर विद्रोह नगरेर पार्टीलाई नै सुधार्नको लागि पहल नगरिकन चाहिँ यसरी पार्टी परिवर्तन गर्दाखेरि चाहिँ यसले कस्तो मेसेज जान्छ होला?
यसमा अब बुझ्नेलाई गहिरो छ, नबुझ्नेलाई घर छेउको पहिरो छ भने जस्तो हाम्रो नेपाली काङ्ग्रेस विशेष गरी धनकुटा, त्यसमा पनि कोहरूलाई चाहिँ थाहा छ। मैले उहाँहरूलाई यो कुरो बारम्बार भन्दै पनि आएको हो होइन। त्यो भनेको म अत्यन्तै मेरो पर्सनल कुरा भन्नुहुन्छ भने अञ्जना तामाङलाई के के पद चाहिनु भन्दा पनि पार्टीको सैद्धान्तिक हिसाबले अघि बढ्नुपर्छ। तपाईँलाई सिधै भन्दाखेरि म अत्यन्तै मेरो पर्सनल हिसाबमा गठबन्धनको म विपक्ष हो। त्यस कारणले मलाई कता कता चाच पनि लाउने गरेको छन्। यो कतै कतै गयो भने चाहिँ पार्टीभित्र लाउने गर्थे, यसले चाहिँ खालि विद्रोहको कुरा मात्रै गर्ने भनेर। किनभने हिजो सूर्यबहादुर थापा भइन्जेल नेपाली काङ्ग्रेसभित्र सक्रियपूर्वक खटिरहनुभएका साथीहरूले अब हामीले पनि होइन हलोमा भोट हाल्नु पर्थ्यो, नेपाली काङ्ग्रेस त हो तर हलोमा। तर फेरि पछि पनि के भयो भने अर्जुन थापा जो आउनुभयो, उहाँ उपेन्द्र यादवको पार्टीमा हुनुहुन्थ्यो, त्यसपल्ट पनि पुल्ठोमा हाल्नुभयो, हाल्न पर्यो, बाध्यात्मक परिस्थिति पुल्ठोमा हालियो। पछि पनि स्थानीय निकायमा पनि के देखियो भन्दाखेरि त्यहाँ पनि गठबन्धनै भयो। हामीले त मेरो वार्डमा नेपाली काङ्ग्रेसले जितेको हो, किनभने हामी जतिको मान्छे बसेको ठाउँमा पार्टीको नाम निशानै हराउनु हुँदैन। गठबन्धन गर्दा पनि वडा अध्यक्षहरू लगायतका पद चाहिँ आफ्नो पार्टीले पाउनुपर्छ भनेर मैले यो कुरा उठाउँदै आएको। तर के हुन्छ भने राजनीतिभित्र संविधान सभा पद भन्ने कुरा अर्को हो भने पार्टीको नेतृत्व फरक कुरा हो। आफू पार्टीको नेतृत्वमा कुनै पनि जिम्मेवारी प्राप्त व्यक्ति नभएको हुनाले हाम्रो आवाजहरू त्यहाँ कार्यान्वयन भएन। त्यो कार्यान्वयन नभइसकेपछि अस्ति पछिल्लो चरण पनि के भयो भन्दा गठबन्धन भयो। गठबन्धन हुँदाखेरि यता कतिर कलम थियो, खतिर भैँसे हतौडाले पायो अनि हाम्रो सङ्घमा चाहिँ दुखैमा थियो। तर त्यतिखेर पनि मैले भने मेरो साङ्केतिक विरोध त हिजैदेखि थियो यो गठबन्धनको सवालमा। के गठबन्धनले के देखाउँछ भने हाम्रो पार्टी हामी सिद्धान्तका ठुल्ठुला गफहरू गरे पनि पार्टीभित्र पद लुलुप्त पद पाउनका लागि आखिर हामीले एकातिर आफ्नो सिद्धान्तलाई पन्साएर हामी गठबन्धन गर्दा रहेछौँ नि त।
हो।
किनभने त्यो भएको हुनाले हाम्रो सङ्गठनलाई पनि असर पर्दो रहेछ। अब हामीतिर हाम्रो पार्टीभित्र, हिजोको पार्टीभित्र भनौँ न, नेपाली काङ्ग्रेसभित्र गुट उपगुट विभिन्न भएको हिसाबले एउटा गुटले गठबन्धन गर्नु हुँदैन भन्थ्यो भने अर्को गुटलाई चाहिँ जसरी पनि सत्तामा पुग्नै पर्ने, जसरी भए नि जित्नै पर्ने। अब यसरी जहिले जहिले कतिन्जेल गर्ने होइन, किनभने आफू त मुलुक बनाउने। फेरि म अलिकति आफ्नो राजनीतिक पृष्ठभूमितिर पनि फर्कन्छु। म राजनीति यस कारणले गरेको, सामाजिक रूपान्तरणले म राजनीति रूपान्तरणका लागि म राजनीतिमा होमिएको, समानताका लागि। त्यो भनेको हिजो यो लोकतन्त्र स्थापना नभइन्जेलको कालसम्म चाहिँ लैङ्गिक विभेद थियो छोरीमाथि, छोरा र छोरीमाथि कहिले पनि समान व्यवहार भएन। स्वयं हामीले विभिन्न मिडिया उति विभिन्न भुक्तभोगी पनि देख्यौँ, छोरा छोरा भएको परिवार र छोरी छोरी भएको परिवारमा भएको विभेद। त्यस कारणले ती विभेदको अन्त्य गर्नलाई हामी, तपाईँहरूलाई थाहा छ, म पनि सञ्चार क्षेत्रबाट लागेको पृष्ठभूमि, हामीले आवाज उठायौँ, कलमहरूबाट विभेदका समानताका कुराहरू उठायौँ, समान ज्यालाका कुराहरू, यी यावत कुराहरू उठाउँदा उठाइ पनि एउटा यो हाम्रो अभियान थियो भने यसलाई मुक्ति दिने मेरो परिकल्पना हो, राजनीति मात्रै हो रहेछ। किनभने निर्णायक तहमा राजनीतिकबाट कानुन बन्यो भने मात्रै परिवर्तन गर्न सकिन्छ भनेर जुन सोच विकास भइरहेको सन्दर्भमा संविधान सभाको दोस्रो संविधान सभामा चाहिँ मलाई पार्टीले अवसर दियो। तैपनि आजको जस्तै म दावाका साथ भन्छु, आजको जस्तै नेतृत्वहरू जसले चाहिँ सही मूल्याङ्कन नगरेर नातावाद कृपावाद गर्ने खालकै नेतृत्व थिए भने त्यो प्रवृत्ति भन्छु म, कुनै व्यक्तिप्रति मेरो त्यस्तो गुनासो पनि छैन, कति सोच पनि छैन। तर अब त्यही भएको भए, किनभने अब सुशील कोइराला जस्तो साधकी पार्टी सभापति भएको अवसरमा केही साथीहरूले मलाई घरैबाट चाहिँ अब तपाईँ जतिको मान्छे संविधान लेखन प्रक्रियामा भाग लिनुपर्छ भनेर पार्टीबाटै त्यतिखेर चाहिँ कति 18वटा गाउँपालिका थियो हाम्रोतिर पर्थ्यो, सबैले सिफारिस गरेर पठाउनु भयो। हामीले पार्टी छोड्दा पनि उहाँहरूले गरेको हामीप्रतिको योगदान विशेष धन्यवाद दिएका छौँ। किनभने सायद मलाई अझै विश्वास छ, किन त्यो तमाम जो तल्लो ग्रासरुटमा रहनुभएको छ उहाँहरू चाहिँ जहिले मुलुक र यो पछाडि परेको गरिबीको अन्त्यको लागि अब जस्तो स्वास्थ्य, शिक्षा, रोजगार सबै कुराका लागि राज्यले गर्नुपर्छ, यो अभिभावकको राज्य भनेर जो लागिराख्नु भएको छ राजनीति गर्ने, उहाँहरूले चाहिँ हाम्रो मिसनलाई साथ दिनुहुन्छ भन्ने नै छ। अहिले चाहिँ अब कतिपयले चास पनि लाग्न सक्नुहुन्छ, हुनसक्छ, अहिले अवसरवादी नै देख्यौँला, किनभने मुलुकको लागि काम गर्दा अवसरवादी देखिन्छ भने अवसरवादी भनुन् भनेर त्यो खेप्नलाई पनि हामी रेडी भएको
तपाईँको असन्तुष्ट, हजुर, तपाईँको असन्तुष्ट चाहिँ पार्टीले गठबन्धन गरेकोले गर्दाखेरि जति गर्नुपर्ने कामहरू अनि जसको लागि गर्नुपर्ने कामहरू गर्न सकिएन, त्यसले त्यो असन्तुष्टले गर्दाखेरि तपाईँले पार्टी परित्याग गर्नुभयो। तपाईँ लगायत दुई गुट
होइन। त्यो भित्रको एक प्रकारको छँदै थियो, हामी उठेस मठेस सङ्घर्ष गर्दै बसिराखेकै थियौँ, बसिराख्नै भएको छ होइन।
उकुस मुकुस भएको थियो। हजुर, हजुर,
तर कुनै पनि कुरो प्राप्ति ठुलो होइन, जस्तो के केमा पाउनुपर्छ भनेर पनि साँच्चै भन्नुहुन्छ भने श्रम संस्कृति पार्टीमा हामी आफू पाउनुभन्दा पनि हामी हाम्रो क्षमता योग्यताले सकेको दिन चाहिँ आएको प्रश्न गर्नुहुन्छ होइन। कतिले घसम्बलसँग भेटघाट भइसकेको, सुधन किराँतीसँग भेट भइसकेको, अनि अझ हाम्रो विशेष हाम्रो जिल्लाको भाइ युवा भाइहरू हुनुहुन्छ, उहाँहरू जस्तो लाक्पा तामाङ लगायत अरूहरू, उहाँहरूसँग भेटघाट भइसकेको, ए लिन दिन भए होला भनेर खासमा भन्नुपर्दा अब हामीले चाहिँ यहाँ हाम्रो क्षमता प्रस्तुत गरेर उसलाई चाहिँ जिम्मेवारी दिनुपर्छ भन्ने हिसाबले फेरि म के अरे आफूभन्दा पनि मेरो नेचर चाहिँ आफूले लिनुभन्दा पनि बढी अरूले नै पदहरू लियोस् भन्ने हो। पार्टीभित्र पनि धेर जसो त्यही भयो भनौँ न।
भनेपछि तपाईँलाई श्रम संस्कृति पार्टीको धनकुटाको केही भूमिकामा देख्न पाइन्छ के छ?
होइन, अहिले मैले त्यस्तो केही पनि सोचेको पनि छैन, मद्दत गर्ने हो।
हजुर, हजुर,
को स्थानीय चुनाव आउँदैछ, स्थानीय चुनावमा साथीहरू को को उठ्नुहुन्छ उहाँहरूलाई जिताउने हो। प्रदेश पनि छ, अब सँगै कता कता प्रदेश र स्थानीयसँगै हुने जस्तो दैनिक सुनिन्छ। अब त्यो भोलि थाहा नै होला। अब भूमिका भन्दा पनि जस्तो पार्टीको केही भूमिकामा रहन त सकिएला, तर पनि अब जस्तो बाहिरै बसेर मद्दत गर्न सकिन्छ भने त्यो पनि हुनसक्छ। हामीले पद चाहिँ बरु त्यो पद अर्कालाई दिँदा त्यो अरू मान्छे हामी जाने पदमा चाहिँ अरू गएर अलिक एक्टिभ अरू धेरै गर्न सक्नुहुन्छ भने त किन ओगट्ने।
अलिक धेरै गर्छन् कि होइन भनेर।
फेरि अहिले चाहिँ हामीले खास गरी मैले अलिक जुनियरै हुनुहुन्छ होइन, पार्टीभित्रको जिल्ला सभापति नगरको श्रम संस्कृतिको है, उहाँहरूलाई अब हामीले सल्लाह, साथ सल्लाह सपोर्ट दिने हो।
हजुर।
अनि यो अभियानमा जोड्न अरू साथीहरूलाई नै आह्वान गर्ने हो। धेरै साथीहरूसँग संवाद भइराखेको छ, अब बिस्तारै हेर्दै जानुहुन्छ।
कस्तो छ धनकुटा चाहिँ श्रम संस्कृतिमय बनाउनको लागि चाहिँ के छ चुनौती, के छ अवसर, के छ त्यो ठाउँमा, कस्तो छ त्यहाँको?
चुनौती त भइहाल्छ नि, अब जस्तो पर्सनल्ली आक्षेपहरू आउन सक्छ हामीलाई, किनभने हामी त्यो अर्को पार्टी छोडेर आएको हो। अब भन्न त भनिहाल्नु नै हुन्छ होला, तर मैले अघि भनिसकेँ मुलुक बनाउने अभियानमा जुट्दा अनि त्यसपछि यहाँको नीतिगत हिसाबमा शिक्षामा परिवर्तन, कृषिमा परिवर्तन, स्वास्थ्यमा परिवर्तन, त्यो भनेको चाहिँ अब वैज्ञानिक पनि हुनुपर्छ भन्छौँ हामी।
यता
जस्तो त्यो लक्षित समुदाय हुँदी लक्षित वर्गहरूले चाहिँ प्राप्त गर्ने खालको हुनु पर्यो उहाँहरूको माग अनुसार। किनभने किसानहरूले अहिले सानो मात्रै मैले एउटा एजेन्डा प्रस्तुत गरेको, किसानहरूले उत्पादन त गर्छन्, आजको सरकारहरूले के त्यो किसानको लागि बजारको व्यवस्थामा चिन्तन गर्नुभएको छ त? अब हाम्रो चाहिँ एउटा जो रणनीतिक योजना नै हुनेछ, हाम्रो मिसन भिजन मेन गरी श्रम संस्कृति पार्टीको विधानलाई टेकेर विधानभित्र भएका कुराहरू, विधानमा भएका कुराहरूलाई चाहिँ प्राप्ति गर्नलाई मद्दत गर्ने खालको कामहरू हामी गर्छौँ र त्यो गराउनलाई अब हाम्रो बाँकी समय चाहिँ खर्चिन्छौँ भनेर हामी चाहिँ लागि परिरहेको।
खर्चिनुहुन्छ। हुन्छ, हस् अञ्जना दिदी, यहाँलाई धन्यवाद। मिना हुन्छ, आउनुहोस् न।
सुरुमा त अब हामीले 19 जनाले पार्टी छोडेको घोषणा गऱ्यौँ, 19 जनाले छोडेको घोषणा गरेको थियौँ।
19 जना छोडे
त्यस पछाडि हाम्रो पालिकाबाट चाहिँ 126 घर र 250 जना हाराहारीको सङ्ख्याबाट चाहिँ पार्टी प्रवेश गऱ्यौँ। त्यही हो, सुरुवात हो, त्यो चाहिँ
त्यो अन्तिम होइन, सुरुवात हो क्या।
सुरुवात होइन, तपाईँहरूले
हो।
एउटा वार्डबाट सुरु गरेको छौँ, आफ्नै वार्डबाट।
सुरु गर्नुभयो। तपाईँहरू यसरी आइराख्दाखेरि चाहिँ श्रम संस्कृति पार्टीमा त्यस्तो के देख्नुभयो, के कुराले आकर्षण गर्यो या के कुराले चाहिँ तपाईँलाई चित्त बुझेर तपाईँहरू आउनु भएको? किनभने अब धरान धनकुटामा त तपाईँहरू एकदमै एउटा लेभलको होइन, एउटा नेतृत्वमा गइसकेको मान्छे, एउटा पार्टीलाई हाँकेर हिँडेको मान्छेहरू हुनुहुन्छ। श्रम संस्कृतिमा पार्टीमा आउनुभयो, केही उद्देश्य प्राप्तिको लागि त आउनु भएको हो या के हो?
त्यो होइन, त्यो सुरुमा जुन श्रम संस्कृति पार्टीले दर्ता नभइकन अगाडिको दिनमा पनि जुन अभियानमा थियो होइन, त्यति बेला मलाई एकदमै मन पर्थ्यो कि श्रम अनि संस्कृति होइन, श्रम भनेको श्रम गर्ने भइहाल्यो, संस्कृति जोगाउने, त्योहरू भएर मलाई राम्रो लाग्थ्यो कि खुसी लाग्थ्यो, सुनिरहन्थेँ न्युजहरू हरेक कुराबाट।
हामी त
अनि त्यस पछाडि यो धरानमा जुन अभियानले सफल पाएको थियो, त्यस पछाडि अब चुनावी कुरा आउँदै गर्दा पार्टी दर्ता भएर चुनावको अभियानमा गएर रिजल्टहरू आयो होइन, मलाई एकदमै खुसी लाग्यो। त्यहाँदेखि मलाई कस्तो लाग्थ्यो भने अब यहाँ चाहिँ एउटा श्रम पनि गर्ने, एउटा तल होइन, एउटा माथिल्लोसम्मको राजनीति भन्दा पनि तलबाट एउटा सुरुवात, समानता पनि सुरुवात भएको, अनि एउटा संस्कृति पनि जोगाउने, अनि एउटा आत्मसम्मान पनि के, अनि त्यो भएर मलाई चाहिँ एकदम मन पर्यो।
समानता पनि सम्भव
अनि हाम्रो पार्टीमा चाहिँ अब भन्नुपर्दा मेरो राजनीति इतिहास चाहिँ 2047 सालबाट म जति बेला शिक्षक सङ्घबाट 47बाट म सुरुवात गरेको मैले। अनि त्यस पछाडि मैले विभिन्न पार्टीभित्रको पदहरू लिँदै म आदिवासी जनजाति जिल्ला उपाध्यक्ष हुँदै अनि प्रतिनिधि अनि त्यो उसमा प्रदेश कार्य समितिको सदस्यमा म निर्वाचित भएर आएको हो। अनि त्यति बेला पनि अलिकति विभेद नै भएको थियो क्या त्योभित्र। मलाई धेरै दबाबहरू आएको थियो टिमको राजनीतिले गर्दा छोड्नु, त्यो टिम चाहिँ छोड्नु भन्ने खालको दबाबहरू आएको थियो, तर मैले छोडिनँ। म बरु हार्न तयार छु, म छोड्दिनँ भनेर म चुनाव नै लडेको हो। अनि टिम पनि बढायो। अनि त्यसभित्र पनि जुन त्यो समितिमा गएँ नि, त्योभित्र पनि विभेदहरू क्या, एउटा महिलाको विभेद त छँदैछ होइन, तर त्योभित्र गुटको विभेदहरू क्या, त्यसले गर्दाखेरि एउटा आत्मसम्मानमा पनि अलिकति ठेस लाग्ने, कतिपय कुरामा पार्टीले अब अप्ठ्यारो परिस्थितिमा बोलाउने होइन, अब अलिकति सहज परिस्थितिमा चाहिँ अब खोजी कार्य नहुने, त्यस्तो गरेर आफूलाई कस्तो हुन्थ्यो। र पनि अब ठिकै छ, अब पार्टीलाई आफूले सक्ने आफ्नो पदीय जिम्मेवारी अनुसारको कार्य गर्दै आएकै हो। र पछिल्लो चरणमा अब धेरै वर्ष पनि भयो होइन, 47 सालदेखिको रहेर आएको, अब 25-26 वर्ष रह्यो। अब चाहिँ हामीले अब एउटा नयाँ अब समयको माग भनौँ न होइन, अब सबैको इच्छाहरू हुन्छ, हामी एउटा मानव अधिकारको क्षेत्रमा हामी काम गर्ने पनि रह्यौँ। त्यही भएर चाहिँ अब आफ्नो इच्छा भएर मलाई चाहिँ त्यहाँ गएर केही सेवा गर्न सकिन्छ होइन। अब एउटा तल्लो एउटा गरिबहरूको लागि अब काहीँ के हामीले गर्ने आफ्नो क्षमता अनुसार केही गर्न सकिन्छ, सेवा गर्न सकिन्छ। अनि यहाँको मलाई एउटा नीति चाहिँ मन परेको के भने अब 6 दिन आफ्नो लागि गर्ने, एक दिन चाहिँ होइन राष्ट्रको लागि भन्ने छ, त्यो पनि मलाई एकदम मन पऱ्यो।
दुईजनालाई नि होइन लास्टमा है, जस्तै अब पार्टीभित्र पनि होइन कति अन्याय सहेर बस्नुभएको हुन्छ नि त, खुम्चिएर बसेको हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ के सुझाव दिन चाहनुहुन्छ हजुरहरूले?
त्यो त अब के अरे समयले पर्खिँदैन, समयको मागलाई बुझ्नुहोस्, कामहरू हेर्नुहोस्।
हजुर।
हिजो आज त झन् अब पहिला चाहिँ बरु अब अप्ठ्यारो परिस्थिति थियो, अहिले अझ सहज परिस्थिति छ। कोही राष्ट्रको निम्ति समर्पित हुन्छु भन्ने लाग्छ भने यो एउटा जातिको मात्रै पार्टी नभएर समग्र सबैको साझा पार्टी हो। यो श्रम संस्कृति पार्टी चाहिँ एउटा खुला किताब जस्तै हो। स्वच्छ मनले आउन चाहनुभयो भने आउन सकिन्छ भन्ने कुरो चाहिँ अब हामीले यो छोटो समयमै त्यहाँभित्रको के अरे विधान नियमावलीहरू अध्ययन गरिसकेपछि हामीलाई थाहा भयो। त्यस कारणले उहाँहरूलाई चाहिँ अब सक्नुहुन्छ भने पार्टी बदलेर आउनुहोस्, नभए पनि हामीले भित्री रूपमा पनि नैतिक समर्थनहरू गर्न सकिन्छ। मैले साथीभाइलाई पनि भन्ने गरेको छु, सक्नुहुन्छ भने मद्दत गर्नुहोस्, सक्नुहुन्न भने विरोध कसैको नगरौँ। विरोधले कसै कोही पनि मुलुक बन्दैन। हाम्रो समय चाहिँ त्यसरी विरोधमा खर्चिनुभन्दा पनि मुलुक बनाउने अभियानमा जुटौँ भन्ने हामी विनम्र आग्रह गर्न चाहन्छौँ।
हुन्छ, धन्यवाद, धन्यवाद।